साथीहरू, तपाईहरुलाई स्वागत छ यो हाम्रो चाहिँ how to learn Japanese language in Nepali भन्ने च्यानलमा चाहिँ। तपाईहरुलाई यो च्यानलको भिडियो कस्तो लागेछ, मन परेमा चाहिँ लाइक, कमेन्ट, सेयर साथै सब्स्क्राइब गर्न नबिर्सिनु होला। र नबुझेको खण्डमा चाहिँ तल कमेन्ट बक्स छ, कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। र आज चाहिँ हामी तपाईहरुको साथमा चाहिँ यो एउटा नयाँ भिडियो लिएर आएको छौँ है। आज चाहिँ यो भिडियो छ जापानिज भाषामा चाहिँ सानो चुको प्रयोग कसरी गर्ने भनेर सिक्न गइरहेका छौँ। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला है। भन्दै हामी भिडियोतर्फै लागौँ होइन। साथीहरू, तपाईहरुले यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। र आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो है, मन परेमा चाहिँ सेयर गर्न नबिर्सिनु होला है। भन्दै आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियोहरू लिएर चाहिँ तपाईहरुको साथमा चाहिँ उपस्थित हुनेछु भन्दै म आदर किरण राई चाहिँ यस भिडियोबाट बिदा चाहन्छु। जय नेपाल।
हेलो साथीहरू, तपाईलाई स्वागत छ यो हाम्रो how to learn Japanese language in Nepali भन्ने च्यानलमा चाहिँ। तपाईलाई यो च्यानलको भिडियो कस्तो लाग्दैछ, मन परेमा चाहिँ तपाईहरुले like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। साथै नबुझेको खण्डमा चाहिँ तल तपाईहरुले कमेन्ट बक्स छ, कमेन्ट बक्समा तपाईहरुले आफ्नो नबुझेको है कुराहरू चाहिँ कमेन्ट गरिदिनु होला। म तपाईहरुलाई चाहिँ यो तपाईहरुले नबुझेको समस्याहरूलाई चाहिँ म हल गर्ने प्रयास गर्नेछु। र आज चाहिँ हामी यस भिडियोमा सिक्न गइरहेका छौँ जापानिज भाषामा सानो चुको प्रयोग कसरी गर्ने भनेर। तपाईहरुले चाहिँ यो भिडियोमा चाहिँ मेरो साथ दिनु होला है। तपाईहरुले यहाँ देख्नुहुन्छ सानो चु है, यो तपाईँ यो जुन घुमेको छ यो घुमेको चाहिँ सानो चु हो यो। यसबाट चाहिँ जापानिज भाषामा धेरै शब्दहरूको चाहिँ निर्माण भएको छ। यसबाट चाहिँ यसको चाहिँ खासमा चाहिँ आदि क आदि ख हैन, त्यस्तै आदि आदि शब्दहरू बनेर चाहिँ शब्दहरूको निर्माण भएको छ। त्यस्तै तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सेकेन्ड छ, सेकेन्ड है। यहाँ चाहिँ सेकेन्डमा पनि यहाँ सानो चुको प्रयोग भएर चाहिँ सेकेन्ड भएको छ। सेकेन्ड भनेको साबुन है नेपालीमा। फेरि यहाँ चाहिँ छ केकोन, केकोनमा पनि सानो चुको प्रयोग भएर चाहिँ केकोन भएको छ है। केकोन भनेको विवाह, म्यारेज। यो केकोन यहाँनिर बिचमा सानो चुको प्रयोग भएर चाहिँ केकोन आदि क लागेर चाहिँ केकोन भएको छ। र त्यस्तै तल पनि गाक्को छ, गाक्कोमा पनि आदि चुको प्रयोग भएर चाहिँ सानो चुको प्रयोग भएर चाहिँ यहाँ पनि गाक्को भएको छ, विद्यालय है गाक्को भनेको चाहिँ। त्यस्तै छ यहाँ चाहिँ जासी, जासी यहाँ पनि पत्रिका, यहाँ पनि सानो चुको प्रयोग भएर चाहिँ यहाँ चाहिँ जासी हुन पुग्यो है। त्यस्तै छ यहाँ चाहिँ कित्ते, कित्ते यहाँ पनि सानो चुको प्रयोग भएर चाहिँ कित्ते भयो, कित्ते भनेको हुलाक टिकट है। त्यस्तै तल छ किप्पु, किप्पुमा पनि यहाँ पनि सानो चुको प्रयोग भएर चाहिँ किप्पु हुन पुग्यो। र त्यस्तै छ अरू पनि हेरौँ हामी। यहाँ पनि छ केसेकी, केसेकी भनेको चाहिँ गैल अप्सन है। यहाँ अप्सनमा चाहिँ यहाँ के र सीको बिचमा चाहिँ यो सानो चुको प्रयोग भएर चाहिँ यहाँनिर पनि केसेकी भयो है यहाँ चाहिँ। त्यस्तै छ यहाँनिर चाहिँ सिपाही, सिपाही भनेको असफल है। सिपाहीमा पनि यहाँनिर बिचमा चाहिँ यहाँ सानो चुको प्रयोग भएर चाहिँ सिपाही असफल है भएको छ यहाँ चाहिँ सिपाही। त्यसै यहाँ सेनगाप्पी, सेनगाप्पीमा पनि यहाँ तल सानो चुको प्रयोग भएर चाहिँ सेनगाप्पी भएको छ। यहाँ चाहिँ यहाँ पनि आदि पको चाहिँ प्रयोग भएको छ सेनगाप्पी। र त्यस्तै यहाँ पनि सेनगाप्पी भनेको चाहिँ जन्मदिन। र त्यसै तल छ यहाँ कोकी, कोकी भनेको चाहिँ राष्ट्रिय झन्डा, यहाँ पनि की को प्रयोग भएर चाहिँ यहाँ पनि आदि क को प्रयोग भयो, त्यही भएर चाहिँ कोकी, कोकी राष्ट्रिय झन्डा। त्यो तल छ कोक्का, कोखा है, यो कोखा, कोखा भनेको चाहिँ राष्ट्रिय झन्डा। कोखामा पनि यहाँनिर बिचमा चाहिँ यहाँ काको छेउमा चाहिँ यहाँ सानो चुको प्रयोग भएर चाहिँ कोखा हुन गयो है। यहाँ पनि कोखा राष्ट्रिय गान। त्यो तल छ देखाइ, देखाइ भनेको ठुलो, यहाँ पनि देखाइको यहाँ काको दे र काको बिचमा चाहिँ सानो चुको प्रयोग भएर चाहिँ देखाइ को शब्दको चाहिँ निर्माण भएको छ है साथीहरू। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा चाहिँ सेयर गर्न नबिर्सिनु होला, साथै लाइक पनि गर्न नबिर्सिनु होला है। अनि तपाईँहरूले नबुझेको कुराहरू चाहिँ छ भने तल कमेन्ट बक्समा पनि कमेन्ट गरिदिनु होला। भन्दै आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियोहरूको साथमा चाहिँ म किरण उपस्थित हुनेछु भन्दै आजको भिडियोबाट म किरण राई बिदा चाहन्छु। जय नेपाल।
साथीहरू, तपाईहरुले यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। र आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो है, मन परेमा चाहिँ सेयर गर्न नबिर्सिनु होला है। भन्दै आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियोहरू लिएर चाहिँ तपाईहरुको साथमा चाहिँ उपस्थित हुनेछु भन्दै म आदर किरण राई चाहिँ यस भिडियोबाट बिदा चाहन्छु। जय नेपाल।